यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको युक्रेन भ्रमण सफलतापूर्वक सम्पन्न। भ्रमण फलदायी भएको प्रधानमन्त्रीको दावी। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भारतले युक्रेन र रुस बीचको सङ्घर्ष अन्तका लागि विश्वव्यापी कूटनीतिक प्रयासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनु भएको छ। शिक्षा मन्त्रालयले सबै राज्य र केन्द्र शासित प्रदेशहरूलाई विद्यालय सुरक्षा र सुरक्षा दिशानिर्देश 2021 लागू गर्न निर्देशन दिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाह छत्तीसगढको 3 दिने भ्रमणका लागि रायपुर पुग्नु भएको छ र रक्षामन्त्री राजनाथ सिंहले अमेरिकी रक्षामन्त्री लोइड अस्टिनसँग द्विपक्षीय बैठक गर्नुभयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीको युक्रेन भ्रमण सफलतापूर्वक सम्पन्न भएको छ। उक्त भ्रमणलाई उद्धृत गर्दै एक सोसियल मिडिया पोस्ट मार्फत भारत र युक्रेन बीचको मित्रतालाई अझ प्रगाढ बनाउने उद्देश्यका साथ आफू यो महान देशमा आएको तथा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग आफूले फलदायी छलफल गरेको प्रधानमन्त्री श्री मोदीले बताउनुभयो।
ऐसे संकट की घड़ी में बहुत सारी रिक्वायरमेंट रहती है, जिन रिक्वायरमेंट को पूरा करने के लिए भारत ने हो सका उतना एक मानवीय दृष्टिकोण को केंद्र में रखते हुए पूरा करने का प्रयास किया है। और मैं आपको विश्वास दिलाता हूं कि मानवीय दृष्टिकोण से भी जिस प्रकार की मदद की आवश्यकता होगी, भारत हमेशा हमेशा आपके साथ खड़ा रहेगा।
प्रधानमन्त्री मोदीले अझ भन्नुभयो, भारत सधैँ शान्ति कायम हुनुपर्छ भन्ने कुरामा दृढ विश्वास राख्छ। यसका साथै प्रधानमन्त्रीले युक्रेन सरकार र त्यहाँका जनतालाई अतिथि सत्कारका लागि धन्यवाद दिनुभयो। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भारतले युक्रेन र रुस बीचको द्वन्द्व अन्तका लागि विश्वव्यापी कूटनीतिक प्रयासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनु भएको छ भने आफू भारत भ्रमणका लागि आतुर रहेको र युक्रेन र रुस बीचको युद्ध अन्तका लागि विश्वव्यापी कूटनीतिक प्रयासमा आफ्नो भ्रमण महत्त्वपूर्ण हुन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय वार्तापछि जेलेन्स्कीले भारतीय सञ्चार माध्यमलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो भने वार्ताका क्रममा मोदीले आफूलाई युक्रेन र रुस दुवैले समय खेर नफालेर युद्ध अन्तका लागि कुरा गर्नुपर्ने सुझाव दिएको उल्लेख गर्नुभयो। शिक्षा मन्त्रालयले सबै राज्य र केन्द्रशासित प्रदेशहरूलाई विद्यालय सुरक्षा र सुरक्षा दिशानिर्देश 2021 लागू गर्न निर्देशन दिएको छ। मन्त्रालयको विद्यालय शिक्षा तथा साक्षरता विभागले यौन अपराधबाट बालबालिकाको संरक्षण ऐन पोक्सोको दिशानिर्देश अनुसार यो निर्देशिका तयार पारेको हो। यसमा सरकारी, सरकारी सहायता प्राप्त र निजी विद्यालयमा अध्ययनरत बालबालिकाको सुरक्षाका सम्बन्धमा विद्यालय व्यवस्थापनको जवाबदेहिता तोक्ने प्रावधान समावेश गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाह छत्तीसगढको 3 दिने भ्रमणका लागि रायपुर आइपुग्नु भएको छ भने उहाँले आज नक्सल विरोधी अभियान बारेको बैठकमा अध्यक्षता गर्नुहुनेछ। श्री शाहले आज बिहान रायपुर जिल्लाको चम्पारण स्थित महाप्रभु वल्लभाचार्य आश्रमको भ्रमण गर्नुहुनेछ। त्यसपछि उहाँले छत्तीसगढ र छिमेकी राज्यका मुख्य सचिव र पुलिस महानिर्देशकहरूको अन्तर्राज्यीय समन्वय सम्बन्धी बैठकको अध्यक्षता गर्नुहुनेछ भने राज्यका वामपन्थी अतिवाद प्रभावित क्षेत्रमा सुरक्षा र विकास सम्बन्धी बैठकको समेत अध्यक्षता गर्नुहुनेछ। गत वर्ष भएको विधानसभा चुनावमा भारतीय जनता पार्टी सत्तामा आएदेखि छत्तीसगढमा नक्सल विरोधी अभियान तीव्र भएको छ। यस वर्ष राज्यमा सुरक्षा बलसँगको मुठभेडमा 142 जना माओवादी मारिएका छन्। रक्षामन्त्री राजनाथ सिंहले वासिङटन डिसीको पेन्टागनमा अमेरिकी रक्षामन्त्री लोइड आस्टिनसँग द्विपक्षीय बैठक गर्नुभयो। दुवै नेताले भारत र संयुक्त राज्य अमेरिकाबीच रक्षा सहयोग, औद्योगिक सहयोग, क्षेत्रीय सुरक्षा र अन्य अन्तर्राष्ट्रिय मुद्दाहरूमा विस्तृत श्रृङ्खलामा छलफल गरे। भेटमा सिंहले गत वर्ष अपनाएको भारत अमेरिका रक्षा औद्योगिक सहयोग रोड म्यापमा दुवै देशले संयुक्त रूपमा भारतमा उत्पादन गर्ने रक्षा उत्पादनका बारेमा प्रकाश पार्नुभएको थियो भने दुवै देशका रक्षा मन्त्रीले भारत र संयुक्त राज्य अमेरिका बीच सुरक्षा आपूर्ति व्यवस्था सम्झौता सम्पन्न भएकोमा खुसी व्यक्त गरेका छन्।
भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले अन्तरिक्षको क्षेत्रमा मात्र नभई देशको सामाजिक आर्थिक विकासमा समेत अमूल्य योगदान पुर्याएको राष्ट्रपति द्रौपदी मुर्मुले बताउनु भएकी छन्। नयाँ दिल्लीमा आयोजित पहिलो राष्ट्रिय अन्तरिक्ष दिवस समारोहलाई सम्बोधन गर्दै राष्ट्रपतिले अन्तरिक्षको क्षेत्रमा भएको प्रगतिले स्वास्थ्य, यातायात, वातावरण, ऊर्जा सुरक्षा, सूचना प्रविधि र अन्य धेरै क्षेत्रलाई फाइदा पुगेको बताउनुभयो।
भारत के स्पेस प्रोग्राम का उद्देश्य अंतरिक्ष क्षेत्र में आत्मनिर्भरता प्राप्त करते हुए देश का सामाजिक और आर्थिक विकास करना है। आज।
प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको तनहुँमा भएको बस दुर्घटनामा परी ज्यान गुमाएका प्रति दुःख व्यक्त गर्नुभएको छ। एक सोसियल मिडिया पोस्ट मार्फत श्री मोदीले भारतीय दूतावासले प्रभावित मानिसहरूलाई सक्दो सहयोग गरिरहेको बताउँदै शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। केन्द्रीय कपडा मन्त्री गिरिराज सिंहले गैर बुनेको कपडा हाम्रो दैनिक जीवनको एक हिस्सा बनेको र देशमा मध्यम वर्गको जीवन स्तरमा आएको सुधारका कारण यसको माग बढ्दै गएको बताउनु भएको छ। मुम्बईमा आयोजित 10औं नन वोभन टेक एसिया इन्टरनेसनल एक्जिबिसनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। श्री सिंहले कृषि, स्वास्थ्य, स्वच्छता र निष्पादनको क्षेत्रमा गैर बुनेका उत्पादनहरूको माध्यमबाट नवीनताको आवश्यकतामा जोड दिनुभयो भने रोजगारी सृजनामा नबुनेको कपडा क्षेत्रको भूमिकाबारे पनि जोड दिनुभयो। भारतीय खाद्य सुरक्षा अनि मानक प्राधिकरण FSSAI ले दुध तथा दुग्धजन्य पदार्थको सबै प्याकेजिङबाट A1 र A2 सम्बन्धी सबै दावी तत्काल हटाउन खाद्य उत्पादन सञ्चालकलाई निर्देशन दिएको छ। यो आदेश ई-कमर्स प्लेटफर्ममा खाद्य उत्पादन सञ्चालकहरूमा पनि लागू हुनेछ। प्राधिकरणका अनुसार खाद्य पदार्थ सञ्चालकले A1 र A2 वर्गीकरण गरी घिउ, बटर, दही जस्ता दुग्धजन्य पदार्थ बिक्री वितरण गरिरहेका छन्। यद्यपि दुधमा A1 र A2 को वर्गीकरण प्रोटिनसँग सम्बन्धित हुन पर्ने प्राधिकरणले जनाएको छ। त्यसर्थ दुधजन्य पदार्थको सम्बन्धमा A2 को दावी भ्रामक छ र प्रावधानहरू अनुरूप छैन। केन्द्रीय वाणिज्य र उद्योग मन्त्री पीयूष गोयलले भन्नुभयो कि भारत आज विश्वमा एक महत्वपूर्ण स्थितिमा छ, जबकि विकसित देशहरू मन्दी र उच्च मुद्रास्फीतिको सामना गरिरहेका छन्। भारत मरुभूमिमा पनि हरियाली जस्तै रहेको उहाँले बताउनुभयो। श्री गोयल भारतको चार्टर्ड एकाउन्टेन्ट्स इन्स्टिच्युटको पश्चिमी भारत क्षेत्रीय परिषदको 38औं क्षेत्रीय सम्मेलन Develop India at the rate 2047 the road map विषयमा बोल्नुहुँदै थियो, जसमा भारतको आर्थिक विकासको भविष्यको दिशाको रूपरेखा प्रस्तुत गरिएको थियो। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले सरकार किसानको आय दोब्बर बनाउन र फसल उत्पादकता बढाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। पटनामा किसान संवादमा किसानहरूलाई सम्बोधन गर्दै चौहानले प्रधानमन्त्री नरेन्द्र मोदीका किसानहरूसँग सम्बन्धित सबै प्रस्तावहरू पूरा भइरहेको बताउँदै किसान क्रेडिट कार्डले सस्तोमा ऋण उपलब्ध गराइरहेको र न्यूनतम समर्थन मूल्यसहित उत्पादनको उचित मूल्य सुनिश्चित गरिएको बताउनुभयो।
खेती में आय दुगनी करने का अभियान प्रधानमंत्री जी का संकल्प, और उसमें पहली चीज है उत्पादन बढ़ाना। पर एकड़ या पर हेक्टर या पर बीघा उत्पादन कैसे बढ़े, और उत्पादन बढ़ाने के लिए सबसे जरूरी चीज है अच्छे बीज। मक्के के।
केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्रालयले सबै केन्द्रीय सरकारी अस्पताल र चिकित्सा संस्थानहरूलाई दीक्षान्त समारोहका लागि नयाँ ड्रेस कोड तयार गर्न भनेको छ। मन्त्रालयले यस सम्बन्धमा केन्द्र सरकारका सबै अस्पताल र चिकित्सा शिक्षा संस्थानका प्रमुखहरूलाई पत्र लेखेका छन्। मन्त्रालयका अनुसार यो परिवर्तन औपनिवेशिक विरासत त्यागेर भारतको समृद्ध सांस्कृतिक सम्पदालाई अँगाल्ने दिशामा महत्त्वपूर्ण कदम हो। विभिन्न संस्थानहरूले दीक्षान्त समारोहमा कालो लुगा र टोपी प्रयोग गर्ने र युरोपमा मध्ययुगमा सुरु भएको परम्परा औपनिवेशिक विरासत हो भनी यसमा उल्लेख गरेको छ। संस्थाहरू रहेकै राज्यको स्थानीय परम्पराका आधारमा दीक्षान्त समारोहका लागि उपयुक्त भारतीय ड्रेस कोड बनाउन मन्त्रालयले निर्देशन दिएको छ। अब अन्तमा एकचोटि मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको युक्रेन भ्रमण सफलतापूर्वक सम्पन्न, भ्रमण फलदायी भएको प्रधानमन्त्रीको दावी। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भारतले युक्रेन र रुस बीचको सङ्घर्ष अन्तका लागि विश्वव्यापी कूटनीतिक प्रयासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनु भएको छ।
शिक्षा मन्त्रालयले सबै राज्य र केन्द्रशासित प्रदेशहरूलाई विद्यालय सुरक्षा र सुरक्षा दिशानिर्देश 2011 लागू गर्न निर्देशन दिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाह छत्तीसगढको 3 दिने भ्रमणका लागि रायपुर पुग्नु भएको छ र रक्षा मन्त्री राजनाथ सिंहले अमेरिकी रक्षा मन्त्री लोयड आस्टिनसँग द्विपक्षीय बैठक गर्नुभयो। समाचार पूरा भयो।